त्यो राज परम्परा, त्यो राज संस्था कुन रहेछ, त्यो श्रीपेच कुन रहेछ, त्यो चिज हेरौँ भनेर हामीले त्यो संस्थाको संरक्षणको परिकल्पना गरेको। हामीले राजाले आएर डन्डा चलाउने शासनको हामीले परिकल्पना गरेको होइन। त्यो भएको कारणले हामी आजै भोलि यो व्यवस्थालाई चाहिँ नमानेर जलाएर आगो लाएर मान्छे मारेर राजालाई ल्याएर चाहिँ समयले फेरि राज संस्थावादीहरूलाई एक ठाउँमा ल्याउँदैन भन्ने कुरा पनि होइन। त्यो भएको कारणले अब समय आउँदैछ। अब समय कस्तो आउँदैछ भने यो देश अब ध्रुवीकृत हुँदैछ। ध्रुवीकृत भनेको कस्तो हो भने यो देशमा राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ वा गणतन्त्र चाहिन्छ। यो देशमा चाहिँ यो देशको मौलिकता र यो देशको पहिचानको रक्षा गर्ने एउटा संस्थालाई रक्षा गर्दै जाने कुराको पक्षमा नेपाली जनता आउँछन् वा आज चाहिँ तपाईँको खरानी भइसकेका सिंहदरबार र खरानी भइसकेका चाहिँ संसद भवनका संविधानहरू बोकेर जान जनता तयार हुन्छ। यो दुई कित्तामा अब समाज विभाजित हुन्छ र त्यो हुनुपर्छ। र त्यो हुँदै गर्दाखेरिमा आज राजसंस्थावादी भनिनेहरू, मैले बारम्बार यो अनुरोध गर्ने गरेको छु, कसैप्रति कटाक्ष होइन, तर एउटा प्रश्न कुरा के हो भनेर भन्दा राजसंस्थावादी हुने तर चाहिँ फरक फरक सङ्गठन फरक फरक झुन्ड चलाएर हिँड्नुपर्ने आवश्यकता के हो, मैले त्यो प्रश्न सोध्ने गरेको छु। किनभनेदेखि हाम्रो चुनावको प्रणाली, हाम्रो राजनीतिक प्रणाली भनेको बहुदलीय प्रणाली हो। बहुदलीय प्रणालीमा के हो भने राजनीतिक दलले गएर सङ्घर्ष गर्ने हो, चुनावी मैदानमा राजनीतिक दल जाने हो। त्यो राजनीतिक दल जसले राजाको वकालत गर्छ, त्यो राजनैतिक दल जसले चाहिँ यो देशको सनातन वैदिक हिन्दू राष्ट्रको वकालत गर्छ, एकात्मकताको वकालत गर्छ, यो देशको चाहिँ भनौँ न एउटा निरन्तरता सहितको गतिशीलताको चाहिँ एउटा दार्शनिक धरातलमा उभिएको एउटा राजनीतिक दल छ भने त्यो राजनीतिक दलको छातामा साना साना सङ्गठन किन समाहित हुन सकिरहेका छैनन्? के कारणले रोकिराखेको छ, म त्यो प्रश्न गर्न चाहन्छु। राप्रपाको कारणले रोकिएको छ भने हामी राप्रपाभित्र पनि त्यो बहस चलाउँछौँ, बहस चलाइराखेका छौँ। तर बाहिर जो सङ्घ सङ्गठन छन् ती सङ्घ सङ्गठनले आज राजा भन्ने हाम्रो यहाँको गणतन्त्रका विरुद्ध वकालत गर्ने, आजको चाहिँ त्यो व्यवस्थाका विरुद्ध वकालत गर्ने, राज संस्थासहितको प्रजातन्त्रमा जानुपर्छ भन्ने, तर आफ्ना आफ्नै चाहिँ तपाईँका पसल चलाइराख्ने, त्यो चिज नगर्नका निम्ति म अनुरोध गर्छु।
तर राप्रपालाई पनि एउटा गम्भीर आरोप लाग्छ उद्धवजी, जस्तो कि अरू कोही पात्र राज संस्था पुनर्स्थापनाका लागि विद्रोह गर्यो भने उसलाई एकल पार्ने, उसैले राजा ल्याइदिन्छ र हामी भोलिका दिनमा केही पद पाउँदैनौँ कि भन्ने लोभ गर्ने भन्ने पनि आरोप लाग्छ क्या तपाईँहरूलाई।
त्यो गलत आरोप हो, किनभनेदेखि राप्रपाले राजा लिएर आउन लागेको कुनै पद पाउनका निम्ति होइन।
तर तिनकुनेको घटनापछि दुर्गा प्रसाईलाई तपाईँहरूलाई लात त हानेकै हो, यसमा त मान्न तयार हुनु पर्यो नि होइन?
एउटा होइन, हामीले दुर्गा प्रसाईलाई लात हान्न पर्ने जरुरी पनि छैन, दुर्गा प्रसाईले हामीलाई लात हान्न जरुरी पनि छैन।
तर एकल बनाएको अवस्था हो, स्वीकार्न तपाईँहरूले किन नसक्ने भने?
होइन, हामीले कसरी एकल बनाउँछौँ? हामीले एकल बनाउने भन्ने कुरै हुँदैन। हेर्नुहोस्, हामीले के भनेका छौँ भने चैत 15 गतेको आन्दोलनमा होस् वा चैत 15 गते पछाडि भइरहेका निरन्तरका आन्दोलनहरूमा होस्, चाहे त्यो जुनसुकै राजसंस्थावादीले गरोस्, जुनसुकै राजनीतिक सङ्घ सङ्गठन वा एउटा समूहले गरोस्, त्यो कार्यक्रममा आजसम्म के दुर्गा प्रसाईको कार्यक्रममा गएर दुर्गा प्रसाई जिन्दाबाद भनिदिने मानिसहरू के सबै दुर्गा प्रसाईको चाहिँ कुनै सङ्गठन छ? ती राप्रपाका मान्छे होइनन्। मिहिन ढङ्गले हेर्नका निम्ति म अनुरोध गर्छु, हरेक राजसंस्थावादी सङ्घ सङ्गठनका मानिसहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले गरेका कार्यक्रममा उपस्थित हुने मान्छेहरूलाई तपाईँले निहाल्नु भएको छ, ती सबै मान्छे राप्रपाका मान्छेहरू छन्। होला राप्रपा इतरका मान्छेहरू पनि होलान्, राप्रपामा नलागेका मान्छे पनि होलान्, तर ती राप्रपाको शुभेच्छुक छन्। तिनले भोट हाल्दाखेरिमा राप्रपालाई भोट हाल्छन्। तर आज राप्रपालाई गाली गरेर तपाईँ कुन राजसंस्थावादी वकालत गरिरहनु भएको छ? राप्रपा जसले 2064 सालमा यो देशको ढुङ्गा माटो, यो देशको चाहिँ डाँडा पाका गणतन्त्रवादी हुँदै गर्दा र राजाको नाम उच्चारण गर्दै गर्दाखेरिमा चाहिँ गाउँ निकाला हुनुपर्ने अवस्थामा पनि यो देशमा गाउँ गाउँमा बसेर राजाको पक्षमा एक्लै भिड्ने मानिसहरू कोही छन् भने त्यो राप्रपा हो। त्यो यति कुरा बुझ्न जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजाका पक्षमा कुटाइ खाइरहँदा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन बिर्ता मोडमा कुटिँदै गर्दा, रगत पक्ष भएर ओछ्यानमा ढल्दै गर्दाखेरिमा आज राजाका ठुल्ठुला वकालत गर्ने मानिसहरू कहाँ थिए? पृथ्वीनारायण शाहको शालिग तोड्दै थिए, महेन्द्रको शालिग तोड्दै थिए, कमरेड अभिवादन भन्दै थिए, यो देशको इतिहास भत्काउनका निम्ति लामबद्ध थिए। त्यो भएको कारणले मलाई यो भन्न बाध्य नबनाउनुहोस् तपाईँहरूले। म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्ठामाथि प्रश्न चिन्ह उठाउने कसलाई अधिकार छैन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो आदर्श व्यक्तिका रूपमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई राखेको छ। तपाईँले विधान हेर्नुभएको छ राप्रपाको? के हामी यत्तिकै मजाकमा हल्ला खल्ला गरेर हामी लागिरहेका छौँ राप्रपा पार्टीमा? आज देशमा चाहिँ तपाईँको चाहिँ भनौँ न नयाँका नाममा, परिवर्तनका नाममा तपाईँका नयाँ नयाँ पपुलिस्ट पार्टीहरू, लोकप्रियतावादी पार्टीहरू जसको कुनै विचार छैन, सिद्धान्त छैन, दर्शन छैन, धरातल छैन, अर्थनीति छैन, समाजको नीति छैन, इतिहासप्रतिको दृष्टिकोण छैन, मुलुकका सम्बन्धमा कुनै दृष्टिकोण छैन, भोलि चाहिँ सङ्घीयताका सन्दर्भमा के हो दृष्टिकोण छैन, कुनै पनि दृष्टिकोणविहीन पार्टीहरू जो चाहिँ के हो भने नयाँ नयाँ चाहिँ तपाईँका साइनबोर्ड लगाएका भरमा मान्छेको आज भावनात्मक शोषण गरिरहँदा पनि हामी जस्ता युवा राप्रपामा किन छौँ भनेर भन्दा हामीले यो देशलाई गहिरो ढङ्गबाट बुझेका छौँ, हामीले यो देशको समस्याका बारेमा गहिरो ढङ्गबाट संश्लेषण गरेका छौँ र हामीले के भनेका छौँ भने हामीले राजा सहितको प्रजातन्त्र नै यो मुलुकका निम्ति स्थायी, यो मुलुकका निम्ति दिगो र यो मुलुकको सार्वभौम सत्तालाई भोलि काल चिरकाल पर्यन्तसम्म जोगाउनका निम्ति चाहिन्छ। यो टु पिल्लर सिस्टममा देश जानुपर्छ, एउटा राजाको संस्था, एउटा प्रजातन्त्रको संस्था। किनभने राजाको संस्था मात्रै अगाडि बढ्दा पनि यहाँनिर सन्तुलन नहुने रहेछ, प्रजातन्त्रको संस्था मात्रै अगाडि बढ्दा पनि सन्तुलन नहुने रहेछ। त्यो भएको कारणले हामी राज संस्थावादी हौँ, तर हामी कुनै चैते राजावादी होइन। हामीलाई चाहिँ राजाका नाममा चाहिँ तपाईँको सेल्फी खिचेर आन्दोलनमा गएर राजाको नाममा चाहिँ नेपालको झन्डा ठहराएर अनि तपाईँको राप्रपालाई गाली गरेर चाहिँ खाँटी राजावादी बन्नु छैन र हामीलाई धेरै खरानी धस्नु पनि छैन। किनभने जसले आफ्नो विधानको, जसले आफ्नो पार्टीको शिरमा पृथ्वीनारायण शाहलाई राखेर हिँडेको छ, त्यसले प्रत्येक दिन चोकमा उभिएर म राजावादी भनिरहनु जरुरी छैन। त्यो भएको कारणले राजावादी भएका नाममा नयाँ आउने सङ्घ सङ्गठनका साथीहरूलाई मैले त के भनेको छु भने तपाईँ साँचो राजावादी हो भने आउनुहोस् न राप्रपा, तपाईँसँग क्षमता छ भने, तपाईँसँग दक्षता छ भने, तपाईँसँग प्रतिभा छ भने आउनुहोस्, तपाईँ राप्रपाको नेता बन्नुहोस्, म तपाईँको झोला बोक्न तयार छु। तर तपाईँ छुट्टा छुट्टै सङ्घ सङ्गठन चलाउने, भोट हाल्ने बेलामा काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्ने, अनि तपाईँको दिन बिहानदेखि बेलुकासम्म राप्रपालाई गाली गर्ने, अनि राजावादी भन्ने, तपाईँलाई हामीले राजावादी मानिदिनु पर्ने। यस कारणले म कोही पनि व्यक्तिको नाम नलिकन राप्रपालाई गाली गर्ने मान्छे कोही पनि राजावादी हुन सक्दैन। यो कठिन घडीमा, असाध्यै कठिन घडीमा जीवन मरणको दोसाध हुँदाखेरिमा राप्रपाले यो देशमा राज संस्थाको वकालत गरेको छ। 2064 सालको अवस्थामा राप्रपाले राजाको वकालत गरेको छ भने आज 2082 सालमा आएर राप्रपाको निष्ठामाथि प्रश्न चिन्ह यदि कसैले उठाइराखेको छ भने त्यो असली राजावादी होइन। त्यो भएको कारणले म यो तपाईँको मिडिया मार्फत सबै राज संस्थावादी, सबै यो देशका राष्ट्रवादीहरूलाई त्यस्तो भ्रमित हुने कुरातिर नलाग्नका निम्ति म अनुरोध गर्न चाहन्छु।
तपाईँले राप्रपामा यदि राष्ट्रवादी हो भने राप्रपामा आउनुहोस् भनिरहँदाखेरि, राप्रपाको नेता बन्नुहोस् भनिरहँदाखेरि मैले केही समय अगाडि एउटा स्टाटस भेटेको थिएँ सामाजिक सञ्जालमा, राप्रपा राजा ल्याउँछु चाहिँ भन्ने, तर पनि आफ्नो फाइदाका लागि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग सँगै जाने, यात्रा गर्ने, यिनीहरूबाट के आश गर्ने र हामी राप्रपामा जाने भन्ने चाहिँ अभिव्यक्ति आउँथ्यो कि।
अनि के तपाईँहरूले राजा चाहिँ यो देशमा बन्दुक र बारुद पड्काएर ल्याउन खोजेको हो? त्यो भनिदिनु पर्यो नि त, कि ल्याएर देखाउनुहोस्, ल्याएर देखाउनु भयो त? अहिलेसम्म यो देशमा रक्तपात गरेर आउने राजाको तपाईँले परिकल्पना गर्नुभएको हो भने हामी तपाईँले भनेको जस्तो राजाको पक्षमा छैनौँ। म प्रष्ट ढङ्गबाट भनिदिन्छु, म यो देशमा प्रजातन्त्रको पनि, यो देशमा राज संस्थाको पनि र यो देशमा मानवाधिकार, यो देशमा शान्ति स्थिरताको पनि म परिकल्पना गर्ने एउटा राजनीतिकर्मी हो। मेरा निम्ति बन्दुक बारुद र चाहिँ तपाईँको हिंसाबाट आउने राजा स्वीकार्य छैन। हामीले खोजेको त्यो राजा हुँदै होइन। राप्रपाले खोजेको राजा राप्रपाको राजा पनि होइन र राजदरबारमा आएर सिंहासनमा बसेर टीका लगाइदिएर तिमी प्रधानमन्त्री भयो भन्ने अधिकार दिने राजा पनि हामीले खोजेको होइन। त्यो भएको कारणले कसैलाई त्यो चाहना छ भने, कसैलाई त्यो एक्टिभ मोनार्कीको, एब्सोल्युट मोनार्कीको, प्रजातन्त्रलाई नासेर मानवाधिकार, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता सबैलाई मासेर ल्याउने तपाईँले चाहिँ निरङ्कुश राजाको परिकल्पना गरिरहनु भएको हो र बन्दुकको आडमा, बन्दुकको नालमा टेकेर आउने राजा तपाईँले खोजिरहनु भएको छ भने माफ गर्नुहोला, हामी त्यस्तो राजाको पक्षधर होइनौँ। हामीले भनेको राजा कस्तो हो भने नेपालको सन्दर्भमा काङ्ग्रेसको पनि राजा, एमालेको पनि राजा, माओवादीको पनि राजा, राप्रपाको पनि राजा, यो नेपाली जनताको राजा, यो नेपाली जनताका पूर्वजहरूले बनाएको देशमा त्यो राजाको संस्था भनेको ती सबै पूर्वजहरूलाई मिलाएर यो देशमा सबै जात जातिको चार जात 36 वर्णको फुलबारी भन्ने एउटा मान्यता दिएर यो देशका फरक जातीय, फरक धार्मिक, फरक भौगोलिक सबै खालका समूहहरूलाई एक ठाउँमा मिसाएर एउटा फुलबारी जस्तो देश बनाउने र त्यो देशको नेतृत्व गर्ने र त्यो देशलाई इतिहासमा कुनै पनि कालखण्डमा कसैको पनि गुलाम नबनाउने त्यो हैसियत भएको शाहवंशीय राज संस्थालाई हामीले यो देशको ऐतिहासिक सम्पदाका रूपमा संरक्षण गरौँ भनेको। भोलि हाम्रा चाहिँ सन्ततिहरूले पढुन्, हेरुन्, हाम्रा चाहिँ गौरवगाथाहरू पढुन्। हामीले चाहिँ विदेशका ठुल्ठुला साम्राज्यहरूले तपाईँको हाम्रो देश कब्जा गर्न आइरहँदाखेरिमा डाँडा काँडामा बसेर यो देशको भूमिको रक्षा गर्ने, यो देशको सिमानाको रक्षा गर्ने त्यो राज परम्परा, त्यो राज संस्था कुन रहेछ, त्यो श्रीपेच कुन रहेछ, त्यो चिज हेरुन् भनेर हामीले त्यो संस्थाको संरक्षणको परिकल्पना गरेको। हामीले राजाले आएर डन्डा चलाउने शासनको हामीले परिकल्पना गरेको होइन। त्यो भएको कारणले हामी आजै भोलि यो व्यवस्थालाई चाहिँ नमानेर जलाएर, आगो लाएर, मान्छे मारेर राजालाई ल्याएर चाहिँ हामी तपाईँको नारायण हिटीमा राख्छौँ भन्ने हामी त्यस्ता हावा गफ दिँदैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो गफ दिन मिल्दैन।
तपाईँहरूले अन्तरिम सरकारसँग नवीन सम्झौताका लागि भनेर पत्रचार पनि गर्नुभयो, पत्र पनि बुझाउनु भयो। राजा जेन्जी र अब अन्तरिम सरकारको प्रधानमन्त्री लगायतका व्यक्तित्व बसेर निर्णायक छलफल गर्नुपर्छ भन्दै पत्रचार गर्नुभयो। त्यसको निष्कर्ष, त्यसको टुङ्गो अथवा त्यहाँबाट रेस्पोन्स चाहिँ के आयो, बाहिर आएन, खास के भएको थियो त्यहाँ?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वाभाविक रूपमा लामो समयदेखिबाट यो आज चाहिँ आजको जेनजी विद्रोह हुनुभन्दा 2 वर्ष पहिले नै हामीले 2080 साल फागुनमै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हामीले ज्ञापन पत्र बुझाएर के भनेका थियौँ भने तपाईहरूले निर्माण गरेको व्यवस्था तपाईहरूले सुनियतले ल्याउनु भएको भए पनि, तपाईहरूले राम्रै सोचेर देशलाई समृद्धितर्फ लैजान्छौँ भनेर ल्याएको भए पनि तपाईहरूले ल्याएको व्यवस्था अब काम गर्दैन, त्यो व्यवस्था असफल भइसकेको छ, त्यो व्यवस्था निस्तेज भइसकेको छ। अब त्यो व्यवस्थाको जुन आजसम्मको परिणाम छ त्यो परिणामका बारेमा नेपाली जनताले अब विद्रोह गर्ने र तपाईहरूका चाहिँ आजका चाहिँ जुन संविधानले निर्माण गरेका असमानताहरू छ त्यसका विरुद्ध क्रान्ति गर्नका निम्ति अब नेपाली जनताहरू तमतयार भएर बसेको छ भनेर हामीले बारम्बार भन्यौँ। तर के हो भने हाम्रो शान्तिपूर्ण सत्याग्रहलाई, हाम्रो शान्तिपूर्ण आह्वानलाई उनीहरूले टेरेनन्, हाम्रो शान्तिपूर्ण सत्याग्रहलाई उनीहरूले अनदेखा गरे, जसका कारणले आज जेनजी विद्रोह भएर यो देशको खरबौँको सम्पदा क्षति भयो, हाम्रा चाहिँ दर्जनौँ युवाहरूले ज्यानको शहादती प्राप्त गर्न बाध्य भए। यो अवस्था कसले सिर्जना गर्यो? यो अवस्था के राजाले सिर्जना गरिदिएको हो? यो अवस्था के राप्रपाले सिर्जना गरिदिएको हो? वा यो अवस्था आज नयाँ आएका राजनीतिक दलहरूले सिर्जना गरिदिएको हो? यो व्यवस्था सिर्जना गर्ने र हाम्रा ऐतिहासिक सम्पदा र हाम्रा युवाहरूको चाहिँ क्षति हुन बाध्य बनाउने अपराध कसले गरेका हुन् त? त काङ्ग्रेस एमाले माओवादीले गरेका होइनन् यो अपराध। अनि यो अपराध आज, यो अपराध पछाडि आज फेरि काङ्ग्रेस एमाले माओवादी मुन्टो उठाउने र संसद पुनर्स्थापनाको नाटक गर्ने, उनीहरूले चाहिँ फेरि के हो भनेदेखि आज क्रान्ति गर्ने, आज विद्रोह गर्ने र काङ्ग्रेस एमालेका अड्डाहरूमा आगो लगाइदिनेहरूलाई आज उनीहरूले चाहिँ दुश्मन देखेका छन् र उनीहरूलाई आतङ्ककारीको संज्ञा दिइराखेका छन्। अनि त्यही विद्रोहको आडमा बनेको सरकार, त्यही विद्रोहको आवरणमा, त्यही विद्रोहको जगमा, नेपाली युवाहरूको रगतमा बलिदानीको आडमा बनेको सरकारले फेरि काङ्ग्रेस एमाले माओवादीकै व्यवस्थाका पक्षमा वकालत गर्छ भने त्यो त बेइमानी भयो नि, त्यो त जेनजीहरूमाथि बेइमानी भयो नि, जेनजीहरूको आकाङ्क्षामाथि बेइमानी भयो नि त। त्यो भएको कारणले राप्रपाले के भनेको हो भने नेपाली जनताले चाहेको के हो भने अब आजको व्यवस्थामै केही परिवर्तन गरौँ भन्ने चाहेको। आजको व्यवस्था, आजको संविधानमा भएका केही त्रुटिहरूलाई सच्याउँ, जुन त्रुटिहरूका कारणले गर्दाखेरिमा आज मुलुकले एउटा रूपान्तरण हासिल गर्न सकेन, समृद्धि हासिल गर्न सकेन, यो देशमा गरिखाने वातावरण भएन भनेर युवाहरूले चाहिँ जेनजी विद्रोह गरेको हो नि त। अनि जेनजी विद्रोहपछि आउने सरकारले यो देशका सबै पक्ष, सबै शक्तिको केन्द्रहरूलाई एक ठाउँमा ल्याएर छलफल गर्नुपर्छ कि पर्दैन? कि मलाई भनिदिनु पर्यो आजका गणतन्त्रवादीहरूले भन्ने ताकत छ, राज संस्था यो देशको शक्तिको केन्द्र होइन भन्ने ताकत कसैसँग छ यो देशमा? कि यो देशमा राज संस्थाको शक्ति छैन? यो देशमा राज संस्था चाहने मानिसहरू एउटा शक्तिको स्रोत होइन? कि राज संस्थावादी हुनु अपराध हो? राज संस्थावादी हुनु देशद्रोही हुनु हो? कि आज नेपालको नारायण हिटी जलाएर दिल्ली दरबारमा लगेर सार्वभौम सत्ता बुझाउनेहरू चाहिँ तपाईँका चाहिँ उनीहरू मात्रैको यो शक्ति हो त यो देशमा? त्यो त होइन। त्यो भएको कारणले यो देशमा राजा पनि एउटा राजनीतिक शक्ति हो, राज संस्था चाहने मानिसहरू पनि एउटा राजनीतिक शक्ति हो। त्यो भएको कारणले विलम्ब नगरिकन सुशीला कार्की नेतृत्वको सरकारले यो देशमा राज संस्था चाहने, यो देशमा हिन्दू राष्ट्र चाहने र आज यो देशमा गणतन्त्र आजको चाहिँ व्यवस्थाहरू चाहने मानिसहरूलाई पनि एक ठाउँमा बसेर छलफल बोलाउनुपर्छ। हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्पष्टसँग भनिसकेका छन्, 2007 सालमा प्राप्त प्रजातन्त्र, 2046 सालमा प्राप्त बहुदलीय व्यवस्था र 2063 62-63मा प्राप्त समावेशी समानुपातिकताको व्यवस्था, यो तीनवटा चिजलाई जोगाएर लैजाउँ। यो सबैले जित्ने, कसैले पनि नहार्ने। हामीले भनेको नवीन समझदारी के हो त? सबैले जित्ने। यो देशमा माओवादीले पनि आफ्नो विचारका पक्षमा जनमत बनाउन पाउँछ। यो देशमा चाहिँ तपाईँका सीके राउत जस्ता मान्छे पनि अटाउन सक्छन्, विप्लव जस्ता मान्छे पनि अटाउन सक्छन् र यो देशमा चाहिँ राज संस्था पनि अटाउनु पर्छ। त्यो कुनै चाहिँ तपाईँको शासन गर्ने राजा होइन, त्यो हाम्रो सांस्कृतिक एउटा एकताको प्रतीकका रूपमा त्यो संस्थालाई राख्ने भनेको हो। र यदि यो चिजलाई आजको सरकारले पनि अनदेखा गर्यो र 2084 सालको निर्वाचनलाई 2082 सालमा सारेर 2084 सालको आवधिक निर्वाचनलाई 2 वर्ष अगाडि सार्नका निम्ति वा भनौँ मध्यावधि चुनाव गर्नका निम्ति यत्रा खरबौँको सम्पत्ति क्षति भएको होइन, एक होइन, दुई होइन, तीन होइन। यो कुरा प्रश्न हुन जरुरी छ। र आज पनि राजनीतिक दलहरू, तपाईँले सुरुवातमा प्रश्न उठाउनु भएको थियो, ती राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू, राजनीतिक व्यक्तिहरू जसले आजकै संविधान अनुसार हुने तथाकथित निर्वाचनमा 10-20 सिट बढी हासिल गरेर काङ्ग्रेस कम्युनिस्टका विरुद्ध हामीले शक्ति निर्माण गऱ्यौँ भनेर यदि जनतालाई भन्छन् भने त्यो अर्को धोका हुन्छ। त्यस्तो हुँदै होइन। आजको संविधानमा परिवर्तन नगरिकन आजको संविधानले निर्माण गरेका असमानताहरू चिर्न सकिँदैन। आजको संविधानमा सुधार नगरिकन यो देशको चाहिँ गुम्दै गएको साख, गुम्दै गएको चाहिँ हाम्रो सार्वभौमिकता र गुम्दै गएको राष्ट्रिय अखण्डता हामीले जगेर्ना गर्न सक्दैनौँ। त्यो भएको कारणले आजको सरकारले हाम्रो 5 बुँदे जुन ज्ञापन पत्र हामीले बुझाएका थियौँ सुशीला कार्कीलाई, त्यस उप उहाँहरूले चाहिँ त्यसमा छलफल गर्नका निम्ति हामीले अनुरोध गरेका छौँ। यदि उहाँहरूले छलफल गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण सङ्घर्ष मार्फत र हामी त निर्वाचनमा पनि भाग लिने राजनीतिक दल हो। हामी सांसद मन्त्री बन्न आएको होइन भन्ने र मनमा चाहिँ फेरि चाहिँ तपाईँको शासक बन्ने अभिलाषा बोक्ने र अनि राजनीतिक व्यवस्थाप्रति प्रश्न चिन्ह उठाउने, फेरि राजनीतिक चाहिँ तपाईँको प्रक्रियामा पनि भाग नलिने, हामी त्यस्तो चाहिँ खालको कुनै हाम्रो सोच छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्टतापूर्वक आफ्ना मागहरू प्रष्ट ढङ्गले राख्छ, प्रष्ट ढङ्गले निर्वाचनमा सहभागी हुन्छ र अबको निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको पहिलो राजनीतिक शक्ति भएर अरू राजनीतिक शक्तिहरूलाई पनि हामीले सहमतिमा ल्याएर काङ्ग्रेस, एमाले, माओवादी जस्ता सबै राजनीतिक दलहरू, नयाँ राजनीतिक दलहरू समेतलाई हामीले एक ठाउँमा ल्याएर हामी यो देशमा राजा पनि अट्ने, राजनीतिक दल पनि अट्ने खालको व्यवस्था निर्माण गर्न हामी त्यसतर्फ लागिराखेका छौँ र त्यो गर्नका निम्ति हामी सडक, सदन सबैको उपयोग गर्छौँ।
जुन अन्तरिम सरकार यो संविधान विपरीत बनेको छ त्यही अन्तरिम सरकारलाई त्यही संविधान परिमार्जन गर्नुपर्छ अथवा संविधान पुनर्लेखन गर्नुपर्छ जस्ता तपाईँहरूले लर प्रतिवेदनमा अथवा त्यो खालको दिइरहँदाखेरि प्रतिवेदन पेश गरिरहँदा तपाईँहरूलाई लाग्छ अन्तरिम सरकारले तपाईँहरूको सुनाइ हुन्छ?
यो अन्तरिम सरकारलाई कहाँबाट अधिकार आयो कि यो संविधानको उसले व्याख्या गर्ने? यो सरकार तपाईँले मलाई रोचक लाग्छ, कतिपय मान्छेले यो प्रश्न सोध्नुहुन्छ, आजको सुशीला कार्की नेतृत्वको सरकारलाई यो 2072 सालको संविधानको व्याख्या गर्ने कुनै पनि नैतिक अधिकार छैन। किनभने सुशीला कार्कीलाई 2072 सालको संविधानले चिन्दैन। उहाँ भनेको 2072 सालको संविधानमा नेपाली जनताले आगो लगाइदिएपछि त्यो खरानीको टीका लगाएर उहाँ प्रधानमन्त्री बन्नुभएको। उहाँलाई यो संविधानको कुनै धाराले चिन्छ? उहाँहरूले त लाज छोप्नका निम्ति काङ्ग्रेस, एमाले, माओवादीले र विदेशी शक्तिहरूले समेत उनीहरूले खरबौँ लगानी गरेर ल्याएको व्यवस्था टिकाउनका निम्ति यो प्रपञ्च गरेका मात्रै हुन्। नत्र यो चाहिँ एमसिसीलाई व्याख्यात्मक घोषणा गरे जस्तै हो। व्याख्यात्मक घोषणा गर्ने, ल्याउन चाहिँ ल्याउने होइन, तपाईँको खाना चाहिँ मासु खाने अनि त्यसपछि सुनपानी छर्किने भनेको जस्तो कुरा मात्रै हो। त्यो भएको कारणले आजको सरकारले चाहिँ यो 2072 सालको संविधानको व्याख्या गर्ने, यो संविधानमा यस्तो छ त्यस्तो छ भन्ने कुनै अधिकार छैन। किन
तपाईँकै शब्दमा अन्तरिम सरकारलाई यो संविधानले चिन्दैन भनिरहँदाखेरि अन्तरिम सरकार यही संविधानमा टेकेर चुनाव गराउँदैछ, तपाईँहरू पनि भाग लिँदै हुनुहुन्छ।
मैले भनिहालेँ नि, यो देशमा चाहिँ राजनैतिक दलहरू जसले ठुला राजनीतिक दल आफूलाई भनेका छन्, उनीहरूले आफ्नो व्यवस्थाले चाहिँ असफल भएर खरानी भइसक्दा पनि आजको व्यवस्था ल्याउनका निम्ति यो देशमा चाहिँ जसले लगानी गरे, देशी विदेशीहरू जसले लगानी गरे, तिनले के गरे भने खरबौँको लगानीमा आएको व्यवस्थालाई चाहिँ जोगाइराखौँ र केपी ओली प्रचण्डहरूलाई मात्रै विस्थापित गरौँ, केपी ओली र देउवाहरूलाई मात्र विस्थापित गरौँ भन्ने हेतुले चाहिँ तपाईँको राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक काम गरेर, संविधान विपरीत काम गरेर, संविधानको रक्षक भनिएका रामचन्द्र पौडेलले संविधानभन्दा विपरीत गएर पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो। त्यो के न्यायसम्मत छ त? मलाई कानुनका विद्यार्थीले भनिदिनु पर्यो। यदि 2072 सालको संविधान नै जोगाएर चाहिँ सुशीला कार्की प्रधानमन्त्री बन्ने हो भने र त्यसैको व्याख्या गर्ने हो भने 2072 सालकै संविधानले परिकल्पना गरेको निर्वाचन प्रणालीबाट व्यवस्था गरेको निर्वाचन प्रणालीबाट निर्वाचन गरेर 10-20 स्थान सांसद थोर बहुत बनाउने, घटी बढी बढाउने विषय मात्रै हो त भदौ 23 र 24 गतेको आन्दोलन भन्ने मेरो प्रश्न हो कि। त्यो भएको कारणले गर्दाखेरिमा सुशीला कार्की आजको बलिदानीको आडमा बन्नुभएको कि प्रधानमन्त्री, उहाँ 72 सालको संविधानले होइन, उहाँ जेन्जीहरूको रगतमा टेकेर प्रधानमन्त्री बन्नुभएको हो। भदौ 23 गते बानेश्वरमा चाहिँ केपी ढङ्गबाट जसरी युवाहरूलाई गोली ठोक्यो र त्यसबाट भदौ 24 गते जुन खालको एउटा विद्रोहको सिर्जना भयो, जुन खालको एउटा देशव्यापी क्रान्ति भयो र त्यो क्रान्तिबाट लखेटिएकाहरूले चाहिँ आफ्नो चाहिँ त्यो विदेशीको लगानीमा आएको संविधान जोगाउनका निम्ति अन्तिम कसरत गरेका हुन् र त्यो कसरतको चाहिँ तपाईँको मतियार आजको सुशीला कार्कीको सरकार बन्नु हुँदैन। आज 2072 सालको संविधानमा सामयिक परिवर्तन गरेर यो देशका सबै शक्ति केन्द्रहरू हटाउने, सबै भाषा भाषी धर्म जात लिङ्ग क्षेत्र भूगोलको चाहिँ भावना प्रतिनिधित्व हुने गर्ने गरी संविधानलाई संशोधन गर्ने, राज संस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने। किनभने आजकै तपाईँले व्यवस्था कायम राखेर त भोलि फागुन 21 गते चुनाव भयो भने के हुन्छ? भदौ चैतबाट चाहिँ फेरि त्यही लडाइँ सुरु हुन्छ। अस्ति चाहिँ लडाइँ कसको बिच भइरहेको थियो भने केपी ओली प्रचण्ड देउवाको बिच म्युजिकल चेयर चलिराखेको थियो भने भोलि बढीभन्दा बढी रवि बालेन भन्नेहरूको म्युजिकल चेयर चल्ला। तर यही संविधान राखेर, यही व्यवस्था राखेर जसमा चाहिँ तपाईँलाई नेता पाल्नका निम्ति तपाईँले ऋण लिनुपर्छ। विश्वमा त्यस्तो देश मलाई देखाइदिनुहोस्, विश्वमा एउटा मात्र देश देखाइदिनुहोस् जुन देशले आफ्नो विधायक पाल्नका निम्ति विदेशीसँग ऋण लिन्छ। यस्तो लाजमर्दो व्यवस्था, लाज लाग्न पर्ने होइन। आजको व्यवस्थाको चाहिँ पक्षमा आवाज उठाउने ठुल्ठुला कुरा गर्नेहरूलाई अलिकति शरम लाग्न पर्ने होइन। विदेशमा गएर हाम्रा केटाहरूले, हाम्रा दाजुभाइहरूले, हाम्रा काकाहरूले, हाम्रा भाइ भतिजाहरूले चाहिँ तपाईँको मरुभूमिका खाडीमा चाहिँ 50 डिग्री तापक्रममा मृगौला फेल हुने गरी पोलिएर पठाएको पैसाले यो देशको अर्थतन्त्र चलाउने अनि विदेशीसँग ऋण लिएर यहाँनिर सयौंजना सांसद पाल्न पर्ने के अवस्था छ? देशको एक तिहाई दक्ष जनशक्तिलाई विदेश लखेट्ने, तपाईँ एक तिहाई जनशक्ति आज दक्ष जनशक्ति विदेश लखेटेका छैनन्, यो देशमा बस्न नसकेर पलायन भएका छैनन्। अनि नागरिकलाई चाहिँ पलायन बनाउने, यो देशमा बस्न नसक्ने अवस्था सिर्जना गरेर विदेश पठाइदिने, अनि यहाँनिर चाहिँ 275 जनाको संसद लिनु पुगेर 800 जनाको संसद बनाउने, त्यसलाई पाल्ने, तिनका छोरा नाति, तिनका भाइ भतिजालाई जागिर खुवाउने, तिनलाई गाडी चलाउने, तिनका चाहिँ श्रीमतीलाई चाहिँ तपाईँको साडी किनिदिनका निम्ति चाहिँ विदेशीमा गएर चाहिँ पैसा कमाएर यहाँ रेमिटेन्स पठाइदिनु पर्ने नेपाली जनताले। अनि त्यो व्यवस्थालाई हामीले ताली पड्काइदिनु पर्ने, त्यो सम्भव छैन। र यदि यही व्यवस्थालाई ताली पड्काएर, यही मैले अघि भनेको जस्तो यो देशमा नेता पाल्नका निम्ति निर्माण गरेको व्यवस्थालाई ताली पड्काएर यदि फेरि रवि बालेनहरूले पनि यही व्यवस्था ठिक भनेर हिँड्नुहुन्छ भने फेरि तपाईँहरूको हालत पनि आज एक दुई कार्यकाल त तपाईँहरूलाई चाहिँ भगवान बनाउलान्, किन भगवान त बनाइराखेको हो नि। नेपाली जनताले बाबुरामलाई भगवान बनाएको होइन, हामीले देखाएको होइन, प्रचण्डलाई भगवान बनाएको होइन, गगन थापालाई भगवान बनाएको होइन, बनायो त तपाईँहरूले भगवान। ती भगवानहरूमाथि आज तपाईँ नै लागिरहनु भएको छ भने तपाईँहरू पनि आज जसरी भगवान बनाइनु भएको छ र भोलिका दिनमा तपाईँले देशका मूलभूत समस्याहरूलाई पहिचान गरेर समाधान गर्नेतर्फ भन्दा पनि आज एक दुई कार्यकाल सांसद हुने, मन्त्री हुने, भत्ता लिने, गाडीमा झन्डा हल्लाउने मात्रै तपाईँको यदि ध्येय छ र आजकै यही असफल तन्त्रलाई तपाईँले निरन्तरता दिनुभयो भने तपाईँहरूका घरमा पनि भोलिका दिनमा नेपाली जनताले आज जसरी काङ्ग्रेस कम्युनिस्टका अड्डाहरूमा आगो लगाए त्यसै गरी तपाईँहरूका घरमा पनि आगो लगाउँछन्। आज जसरी बालेनले केपी ओलीलाई धम्की दिएको थियो आगो लगाउँछु भनेर, भोलि बालेन शाह रवि लामिछानेहरूलाई पनि नेपाली जनताले उभिएर धम्की दिनेछन्, तिमीले यो देशलाई खण्डित गराउने गरी यो देशको इतिहासको प्रतिनिधित्व गर्ने संस्थालाई चाहिँ तिमीले बाइपास गरेर विदेशीहरूले ल्याइदिएको व्यवस्थामा तिमी आत्मसमर्पण गर्न गयो, अब तिम्रा घरमा पनि आगो लाग्छ भनेर तिमीलाई पनि धम्की दिनेछन्। यो कुरा म प्रष्ट ढङ्गले तपाईँहरू मार्फत भन्न चाहन्छु।
अलिकति विषय अन्तरण गरौँ। जसरी अहिले पूर्व राजा भन्छन् सबैले, राजा ज्ञानेन्द्र शाह र मोदीको भेटघाटपछि फेरि सामाजिक सञ्जालमा तरङ्ग आएको छ। किनभने नेपालको राजनीति केही हदसम्म चाहिँ विदेशबाट परिचालन हुन्छ अथवा भारतबाट परिचालन हुन्छ भन्ने चर्चा थियो। अहिले राज संस्थाको मुद्दा त्यही किसिमले जुर्मुराइरहेको अवस्थामा अथवा राज संस्था पुनर्स्थापना हुन्छ भनेर विद्रोह भइरहेको बेलामा एकाएक मोदीको राजासँग भेटघाट हुनु, खासमा अब तपाईँहरू त राज संस्था चाहने पार्टी पनि भएको हिसाबले तपाईँहरूलाई आन्तरिक रूपमा कतिको जानकारी छ छैन, अथवा त्यो वार्तामा के भएको हुनसक्छ, अथवा नेपालको कन्टेस्टमा अबको परिवर्तनमा त्यो वार्ताले केही परिवर्तन आउन सक्छ सक्दैन?
होइन, मलाई त्यस्तो लाग्दैन। र मलाई अब प्रष्ट ढङ्गले भन्ने हो भने मलाई राजा ज्ञानेन्द्रको र भारतीय चाहिँ तपाईँका नेताहरूको प्रधानमन्त्रीको भेटका बारेमा मलाई यथेष्ट सूचना छैन। त्यो सूचना नभएको विषयमा टिप्पणी गर्नु त्यति युक्तिसङ्गत हुँदैन र म एउटा राजनीतिक दलको जिम्मेवार पदाधिकारी भएको कारणले यसका सन्दर्भमा मैले तपाईँलाई कति नै जानेको जसरी भन्ने कुरा त्यो फेरि त्रुटिपूर्ण हुन्छ, म त्यो भन्दिनँ। तर म तपाईँको प्रश्नमा के चाहिँ भन्छु भनेर भन्दाखेरिमा यदि हामीले क्षेत्रीय राजनीतिलाई सन्तुलनमा राख्ने हो भने र विशेष गरी भारत र नेपाल भनेको चाहिँ एउटै सभ्यताको अङ्ग हो, किनभने युरोपियन पश्चिमाहरूको अर्कै सभ्यता हो, इभन चीनको समेत छुट्टै सभ्यता हो, तर भारतको र हाम्रो सभ्यता भनेको यो हिन्द उपमहाद्वीपको सभ्यता हो। हाम्रा भाषा समान छन्, हाम्रा चाहिँ धर्म समान छ, हाम्रा परम्पराहरू समान छन्, हाम्रा लवाई खवाई, हाम्रा बोली, हाम्रा व्यवहारहरू, हाम्रो समाजका चरित्रहरू समान छन्। त्यो भएको कारणले विश्वमा हिन्दू एउटा चाहिँ सभ्यताको हामीले रक्षा गर्ने हो भने त्यो रक्षा गर्ने जिम्मा कि भारतकै हो कि नेपालकै हो। किनभनेदेखि नेपाल आफैमा एउटा चाहिँ तपोभूमि हो, ज्ञानभूमि हो। यो हिन्दू धर्मशास्त्रका अधिकांश तपाईँका चाहिँ भनौँ न शास्त्रहरू छन् त्यो यही भूमिमा, यही दिव्य भूमिमा लेखिएका छन्। यही ज्ञान भूमिमा त्यसको चेतनाको निर्माण यही ठाउँमा भएको छ। त्यो भएको कारणले यो योग भूमि, ज्ञान भूमिको रक्षा गर्ने सन्दर्भमा नेपाल र भारत कुनै न कुनै रूपमा सांस्कृतिक रूपमा एकताबद्ध हुनपर्छ। यो कुरा म प्रष्ट ढङ्गले भन्न चाहन्छु। र यो भन्नुको अर्थ नेपालको हिन्दू सम्राटको रक्षा गर्नु, हाम्रो उपमहाद्वीपको, हाम्रो हिन्दू सभ्यता, हाम्रो परम्पराको पनि रक्षा गर्नु हो र त्यो रक्षा गर्ने दायित्व भारतको पनि हो। म त्यो कारणले गर्दाखेरिमा म भारतले हामीलाई राजा ल्याइदियोस् भन्ने म चाहदिनँ। नेपाली जनताले ल्याउने हो राजा, होइन। हामीलाई भारतले ल्याइदिएको गणतन्त्र मन परेको छैन अनि भोलि भारतले चाहिँ राजा ल्याइदियोस् भनेर हामीले चिन्तन गर्नु त्यो गलत छ।
त्यो कुरा म भन्न चाहदिनँ। भारतले राजा ल्याइदियोस् भन्ने म परिकल्पना पनि गर्दिनँ र भारतले ल्याइदिने राजा हामीलाई मान्ने पनि छैन। भारतले ल्याइदिने, भारतले पनि चाहिँ तपाईँको समर्थन गरोस् भन्ने कुरा त हामी स्वाभाविक रूपमा चाहन्छौँ। ठुलो छिमेकी भएका हिसाबले भारतको पनि हितका निम्ति नेपालमा राज संस्था आवश्यक छ भन्ने कुरा चाहिँ हामी प्रष्ट ढङ्गले भन्छौँ। तर भारतले आफ्नो इन्ट्रेस्टमा आफूलाई चाहिँ केही चिज प्राप्त गर्ने चाहिँ स्वार्थका अनुसार यहाँनिर राजा स्थापित गर्ने काम भारतले गर्नु हुँदैन र त्यो भारतले गर्दैन भन्ने कुरा म विश्वास गर्दछु। नेपाली जनताले नै नेपालको राज संस्थालाई पुनर्स्थापित गर्ने हो, तर त्यो पुनर्स्थापित भइसकेको हिन्दू सम्राट नेपालका निम्ति मात्र नभएर विश्वभरका हिन्दूका निम्ति एउटा आस्थाको केन्द्र हुनेछ। त्यो राज संस्था भनेको एउटा हिन्दू सभ्यताको एउटा प्रतीक पनि हो। त्यो भएको कारणले त्यसका सन्दर्भमा भारत सकारात्मक हुनुपर्छ भन्ने कुरा म मान्यता राख्दछु।
उद्धवजी, अब हामी अन्तिम अन्तिममा पनि छौँ, समस्याका कुराहरू निकै गर्दै आएका छौँ, हामी अलिकति निकासका कुरा पनि गरौँ। खासमा यो अवस्था कसरी सिर्जना भयो अथवा यसबाट हामी एक स्टेप माथि सर्न अथवा यसको निरूपण गर्न चाहिँ के गर्नु पर्ला, अलिकति क्लियर गराइदिनुहोस् सटिक पिरियडमा।
होइन, यसमा प्रश्न छौँ म, किनभने एउटा राजनीतिक दलको कार्यकर्ता भएका हिसाबले कतिपय विषयमा स्पष्ट भएर मात्रै त्यो राजनीतिक दलको सदस्य बनिन्छ। किनभने राप्रपालाई कतिपय मानिसले के भन्ने गर्छन् भने राप्रपाको उद्देश्य भनेको राजा ल्याउने हो अनि राजाले मन्त्री प्रधानमन्त्री बनाइदिएला भनेर दरबार ढुकेर बस्ने हो भन्ने खालको चिन्तन आज पनि कतिपयलाई छ र आज पनि कतिपय चाहिँ त्यस्ता मान्छेहरू पनि राप्रपामा होलान्, छैनन् म भन्दिनँ। तर राप्रपाको सैद्धान्तिक र राप्रपाको संस्थागत धारणा भनेको कुनै प्रत्यक्ष राजतन्त्रको वकालत गर्ने होइन। नेपालमा प्रत्यक्ष राजा ल्याएर आजका लोकतान्त्रिक मूल्य मान्यताहरूलाई मास्ने हाम्रो उद्देश्य होइन, किन हामी आफैमा एउटा राजनीतिक दल हौँ। नेपालका जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले शासन गर्ने, जनप्रतिनिधिहरूले सरकार चलाउने र यो देशको राज संस्थाले यो देशको मौलिकता र निरन्तरताको प्रतिनिधित्व गर्ने, त्यो एउटा हाम्रो सैद्धान्तिक खालको मान्यता हो। अब तपाईँले कार्यनीतिक रूपमा जाँदै गर्दाखेरिमा हाम्रा मूलभूत समस्याहरू के के हुन् त आजको दिनमा भनेर भन्दा
यसो बुँदागत रूपमा समस्या यो यो कारणले यो यो समस्या भयो, यो यो कारणले यसरी समाधान गर्न सकिन्छ भन्ने मात्रै नेपाली जनताले बुझ्ने हिसाबले।
होइन, प्रश्न होइन, दुईटा मैले भने नि, जस्तो हाम्रो आज भनेको एउटा आर्थिक सामाजिक समृद्धि हुन नसक्ने एउटा समस्या हो हाम्रो समाजको भनेदेखि, एउटा चाहिँ हाम्रो राष्ट्रियता र हाम्रो चाहिँ सार्वभौमिकता कमजोर हुने दुईटा चिज हो, दुईटा दृष्टिकोणबाट हेर्नुपर्छ। र त्यो राष्ट्रियता र हाम्रो सार्वभौमिकता कमजोर भएको छ, विदेशमा हाम्रो अस्तित्व कमजोर हुँदै गएको छ, हाम्रो पासपोर्टको भ्यालु हामी कमजोर हुँदै गएको छ, विश्वभर नेपाल भनेको चाहिँ एउटा मजदुर उत्पादन गर्ने, एउटा दास उत्पादन गर्ने एउटा फ्याक्ट्री हो भन्ने खालको एउटा मान्यता स्थापित हुँदै गएको छ। हाम्रो गौरवशाली चाहिँ जुन इतिहास थियो त्यो क्षयीकृत हुँदै गएर आज देश खण्डित हुने अवस्थामा गइरहेको छ। सङ्घीयताका नाममा भौगोलिक रूपमा खण्डित गराइएको छ। जात जाति भाषा धर्म संस्कृतिका नाममा एक अर्का जातिप्रति वितृष्णा फैलाउने, एक अर्का धर्मप्रति वितृष्णा फैलाउने, यसरी एउटा चाहिँ के हो भने राष्ट्रियताका अङ्गहरूलाई कमजोर बनाइँदैछ। हो, त्यो राष्ट्रियताको अङ्ग कमजोर बनाउनु भनेको दीर्घकालमा देश ध्वस्त हुनु हो। त्यस्तो नबनाउनका निम्ति हामीले राष्ट्रियताको एउटा प्रतीकका रूपमा राज संस्थालाई लैजाउँ र प्रजातन्त्रमा जाउँ भनेको त्यो एउटा समाधानको कुरा हो। र अर्को आर्थिक सामाजिक मैले भने जस्तो के हो भने आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने 20% भन्दा बढी मानिसहरू बेरोजगार छन्, युवाहरू है फेरि होइन। त्यो भनेको के हो भनेर भन्दा त्यो भनेको देशका निम्ति एकदम दुःखद कुरा हो। र कुनै पनि विश्वमा एउटा पनि देश छैन जुन देशले औद्योगिक क्रान्ति नगरिकन मुलुक रूपान्तरण गरेको होस्। भनेको उद्योगको त्यो देशमा कम्तीमा पनि 50% त्यो देशको कुल गृहस्थ उत्पादनमा जबसम्म उद्योगको चाहिँ तपाईँको योगदान हुँदैन त्यो देशमा न रोजगारी सिर्जना हुन्छ, न पुँजी सिर्जना हुन्छ, न चाहिँ तपाईँको मान्छेको जीवनमा समृद्धि आउँछ। तर तपाईँले आजको तथ्याङ्क देख्नुभएको छ, उत्पादनशील उद्योगको तपाईँले आँकडा हेर्नुभयो भने जम्मा 5% पनि तपाईँको योगदान छैन जिडिपीमा, जबकि 25% भन्दा बढी चाहिँ रेमिट्यान्सको चाहिँ योगदानका आधारमा हाम्रो जिडिपी चलिराखेको छ। र आज मान्छेको रोजगारीको अवस्था सिर्जना भएको छैन, किनभने उद्यमशीलताको प्रवर्धन छैन नि त, उद्योगको प्रवर्धन छैन नि त। जब उद्योग र उद्यमशीलता जब प्रवर्धन हुँदैन तबसम्म के हुँदैन भनेर भन्दा त्यहाँनिर रोजगारी सिर्जना हुँदैन, पुँजी परिचालन हुँदैन। तबसम्म मान्छे चाहिँ के हुन्छ, विदेश गइरहन बाध्य हुन्छ। मिठो मिठो गफ गरेर त हुँदैन नि, नयाँ नयाँ अनुहार देखाएर त परिवर्तन हुँदैन नि त, ठोस परिणाम चाहियो नि त। त्यो भएको कारणले हामीले के भनेका छौँ भने उदारवादी व्यवस्थामा जानुपर्छ जसले चाहिँ पुँजीको परिचालनलाई सहज गरोस्। र विदेशमा चाहिँ आज जसरी पुँजी पलायन भइराखेको छ, किन भनेर भन्दा असुरक्षा छ नि त। माओवादी द्वन्द्वकालदेखिबाट यो देशका उद्योगीहरू लखेटिएका हुन् नि त, यो देशका व्यवसायीहरूमाथि सदैव घृणा सिर्जना गरेको छ। औद्योगिक चाहिँ क्रान्ति गर्नुपर्ने र उद्योगको क्रान्ति गरेर मुलुकलाई समृद्ध बनाउने उद्योगपतिहरूमाथि घृणा फैलाएर यो देशमा उद्योगमा ढुङ्गा हान्नेहरूलाई क्रान्तिकारी भनिएको हो नि त यो देश। अनि यो देश त्यसै गरी आज चाहिँ कमजोर हुँदै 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 आएर आजको यो अवस्था आइपुगेको हो नि त। त्यो भएको कारणले उदारवादी अर्थतन्त्रमा गएर राष्ट्रियतालाई बलियो बनाएर संरक्षण गर्ने अनि उदारवादी अर्थतन्त्रमा चाहिँ विदेशी पुँजीलाई पनि लिएर आउने, स्वदेशी पुँजीलाई पनि परिचालन गर्ने र पुँजीको रक्षा गरिदिने, सरकारले पुँजीको रक्षा गरिदिने, पुँजीको उसको एसुरेन्स गरिदिने र यो देशमा रोजगारी सिर्जना गर्ने र शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात जस्ता विषयलाई चाहिँ लोक कल्याणकारी अप्रोचबाट, लोक कल्याणकारी भनौँ न किसिमबाट चाहिँ शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात जस्ता विषय चाहिँ निःशुल्क बनाउँदै लैजाने। किनभने आज सबैभन्दा ठुलो सामाजिक आर्थिक विभेद के चिजले सिर्जना गरेको छ भने त्यो शिक्षा र स्वास्थ्यका कारणले सिर्जना भएको छ। किनभने धनीका छोराछोरीहरूले राम्रा राम्रा स्कुलमा पढ्ने, ठुला ठुला स्कुलमा पढ्ने, गरिबका छोराछोरीहरूले काङ्ग्रेस, एमाले र माओवादीको झन्डा गाडिने राजनीतिक दलहरूको चाहिँ क्रीडास्थल सरकारी सामुदायिक विद्यालयमा पढ्न पर्ने, अनि ती चाहिँ धनीमानीका छोराछोरी चाहिँ विश्वमा प्रतिस्पर्धी क्षमता निर्माण गर्ने, उनीहरूले गरिबका छोराछोरीले चाहिँ के गर्ने भनेर भन्दा गुणस्तरीय शिक्षा नपाउने, खालि यी राजनीतिक दलका चाहिँ झोले झाम्टेहरूको चाहिँ तपाईँको भनौँ न एक किसिमको त्यो राजनीतिक दलको अखडा भएका विद्यालयहरूमा पढ्न पर्ने, जसका कारणले गर्दाखेरिमा त्यो असमानता सिर्जना भयो, शिक्षामा असमानता सिर्जना भयो। त्यस कारणले दुईटा एउटै देशका दुईजना नागरिक पनि के भने फरक फरक प्रतिस्पर्धी क्षमता भएका निक्ले, जसका कारणले दीर्घकालसम्म एउटा चाहिँ त्यो खाडल सिर्जना गरिरह्यो। स्वास्थ्यमा के भयो भनेर भन्दाखेरिमा धनी हुने खानेहरूले चाहिँ राम्रो स्वास्थ्यको सुविधा पाउने, तर गरिबहरूले चाहिँ सिटामोल पनि पाउने अवस्था सिर्जना नहुने, जसका कारणले गर्दाखेरिमा मान्छेको औसत आयुदेखि स्वास्थ्यको अवस्था, उसले क्रियाशीलताको, उसको उमेर, सबै चिजमा एउटा विभेद सिर्जना भयो। शिक्षा स्वास्थ्यका कारणले एउटा ठुलो विभेद सिर्जना भयो र हुने र नहुने बीच पनि ठुलो खाडल सिर्जना भयो। किनभने हुनेहरूसँग पैसा बढ्दै गयो, उसँग जग्गा, उसैसँग पैसा, उसैसँग बैङ्क, उसैसँग वित्तीय संस्था, उसैसँग पुँजी परिचालन, उसैसँग उसैले भाडा उठाउने, उसैले चाहिँ तपाईँको सबै पुँजीमाथि उसको मात्रै नियन्त्रण भयो। तर नहुने मानिसहरूको के भयो भनेर भन्दा अलिअलि कमाएको पैसा पनि शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पुरा गर्नका निम्ति नपुग्ने र पुँजीमाथि कहिले पनि उसको अधिनायकत्व नहुने, पुँजी परिचालनमा कहिले पनि उसको अधिकार सिर्जना नहुने। त्यो भएको कारणले हामीले मूलभूत यी चार पाँचवटा विषय मैले अहिले तपाईँलाई जुन चर्चा गरेँ त्यसमा राष्ट्रियता र सार्वभौमिकताको प्रतीकका रूपमा हाम्रो स्थायी संस्थालाई पनि राख्दै निरन्तरता सहितको गतिशीलतामा जाने र आर्थिक रूपमा चाहिँ तीव्र आर्थिक उदारीकरण र तीव्र आर्थिक चाहिँ तपाईँको चाहिँ एउटा कार्ययोजना ल्याएर देशमा औद्योगिक क्रान्तिको अवस्थातर्फ जानका निम्ति पुँजीपतिहरूलाई चाहिँ यो देशमा रक्षा गर्ने, पुँजी पलायनलाई रोक्ने र अनि त्यो पुँजी परिचालनबाट मान्छेका अतिरिक्त आवश्यकताहरूबाट निर्माण गरेका करहरूबाट, त्यसबाट उत्पन्न करबाट चाहिँ तपाईँका नेता पाल्ने होइन, त्यो पैसाबाट चाहिँ के गर्ने भने निःशुल्क शिक्षा र स्वास्थ्य दिने। कुनै पनि यो देशको जाजरकोटमा जन्मेको मानिस होस् वा यो देशमा काठमाडौँमा जन्मेको मानिस होस्, उसले प्राप्त गर्ने शिक्षाको गुणस्तर बराबर हुन्छ। उसको ज्ञान कति हुन्छ त्यो उसमा निर्भर हुने कुरा हो, तर उसले प्राप्त गर्ने शिक्षा, सबै मान्छेले खाने पानी चाहिँ तपाईँको स्वच्छ आउनु पर्यो नि। त्यो खाइसकेपछि कोही मान्छेमा केही बिरामी होला, कोही मान्छेमा नहोला, त्यो अलग कुरा छ, तर पानी त एउटै हो नि। त्यो भनेको जस्तै शिक्षामा समानता सिर्जना गर्ने, स्वास्थ्यमा समता सिर्जना गर्ने होइन। समानता भनेको फेरि हरेक मान्छे जाजरकोटको मान्छेले मेडिसिटीमै आएर उपचार गराउनुपर्छ भनेको होइन, तर जाजरकोटमा प्राप्त हुने आधारभूत स्वास्थ्य र यो देशको ललितपुरमा उपलब्ध आधारभूत स्वास्थ्यको गुणस्तर एउटै हुनु पर्यो। जाजरकोटमा प्राप्त हुने शिक्षाको गुणस्तर र ललितपुरमा प्राप्त हुने स्वास्थ्यको वा शिक्षाको गुणस्तर पनि बराबर हुनु पर्यो, जसका कारणले आधारभूत रूपमा जबसम्म मानिसलाई समानता प्रदान गर्न सकिँदैन, जबसम्म सबैले चाहिँ प्रतिस्पर्धा गर्न सक्ने समाज बनाउन सकिँदैन, तबसम्म यो समाजमा रूपान्तरण आउँदैन। त्यो भएको कारणले चिल्लो मिठो कुरा गरेर भन्दा पनि सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा र कार्यनीतिक रूपमा आजको दिनमा कोही राजनीतिक दल यो देशका पक्षमा स्पष्ट छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग यो देशको आर्थिक समस्या कसरी समाधान गर्ने, यो देशको सामाजिक समस्या कसरी समाधान गर्ने भन्ने सबै कुराको चाहिँ हामीसँग रोडम्याप छ र त्यो रोडम्यापमा लैजानका निम्ति हामी क्रियाशील छौँ।
उद्धवजी, अब काठमाडौँ क्षेत्र नम्बर 6 बाट तपाईँले पनि उम्मेदवारी दिँदै हुनुहुन्छ फागुन 21 गतेका लागि। खासमा अब नेपाली जनताले तपाईँलाई किन जिताउने मैले प्रश्न गर्दिनँ, किनकि तपाईँले अहिले जति पनि निकासका कुरा गर्नुभयो सम्भवतः नेपाली जनता यदि बुझ्ने छन् भने बुझ्छन् पनि। खासमा अब त्यो उम्मेदवारी के का लागिदेखि लिएर अब तपाईँले चाहिँ ती त्यहाँका व्यक्तित्वहरू अथवा आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
होइन, म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सदस्य भएका नाताले, एउटा केन्द्रीय सदस्य भएका नाताले मैले यो देशमा मैले चाहेको व्यवस्था अलग होस्, त्यो आफ्नो ठाउँमा छ, तर आजको व्यवस्थामा पनि त मैले फेस गर्नु पर्यो। म यदि राजनीतिक दलको नेता हुँ भनेर मैले दुईटा चारवटा कुरा जनताका माझमा गएर भन्छु भनेपछि त्यो कुरा मैले जनतालाई गएर भनेर मलाई मत माग्न त पर्यो। त्यो भएको कारणले मैले काठमाडौँ क्षेत्र नम्बर 6 बाट चाहिँ निर्वाचन लड्ने गरी तयारी गरिराखेको छु र त्यो क्षेत्रमा म तपाईँलाई आज स्पष्टसँग भनिदिन्छु, त्यो क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी तुलनात्मक रूपमा कमजोर भएको क्षेत्र हो साङ्गठनिक रूपमा। त्यहाँ राप्रपाको शुभचिन्तक नभएको होइन, तर राप्रपाको चाहिँ कुनै मत चाहिँ किन कमजोर भयो भनेर भन्दा राप्रपाले यस अगाडि त्यहाँनिर योग्य, सक्षम र युवा उम्मेदवारहरू दिन सकेन र त्यहाँ गतिविधिहरू गर्न सकेन, जसका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मान्छेको एउटा शुभेच्छा हुँदाहुँदै यो देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने धारणा हुँदाहुँदै यो देशको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा मान्यता राख्दा राख्दै वा भनौँ यो देशको प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने मान्यता राख्दा राख्दै पनि त्यहाँ मानिसहरूले चाहिँ अन्य पार्टीलाई भोट दिए। तर आजको यो चुनावमा म काठमाडौँ क्षेत्र नम्बर 6 मा किन उठिराखेको छु भनेर भन्दा म यो देशको एउटा राजनीतिक दलको कार्यकर्ता भएका हिसाबले र यो ठाउँको मतदाता र यो ठाउँमा बस्ने भएको कारणले गर्दाखेरिमा मेरो दायित्व के हुन्छ भने म राजनीतिक दलको कार्यकर्ता मात्रै भएर हिँड्ने होइन। मैले जनता माझ गएर मैले सोचेको, मेरो राजनीतिक दलले सोचेको व्यवस्था यस्तो हो, हामी यसरी जान खोजिराखेका छौँ र आजको काठमाडौँको मतदाताले अन्य ठाउँको भन्दा त काठमाडौँ त चेतनशील छ, शिक्षित छ, परिवर्तनशील छ नि त। र यो देशको चाहिँ भनौँ न 77 जिल्लाका मानिस बस्ने ठाउँ हो नि त काठमाडौँ। त्यो भएको कारणले मलाई के विश्वास छ भने काठमाडौँ क्षेत्र नम्बर 6 का जनताहरू जसका पक्षमा मैले आज चाहिँ निर्वाचन लड्दैछु, जोसँग म मत माग्न जाँदैछु वा मत माग्न जाने तयारी गर्दैछु, ती मानिसहरूले पक्कै पनि यो हेर्नेछन् कि यो मानिस यो देशका निम्ति आवश्यक छ कि छैन, यो मानिसले भनेका कुरा हाम्रो देशका पक्षमा छ कि छैन, हाम्रो चाहिँ अर्थतन्त्र, हाम्रो समाज, हाम्रो चाहिँ आजका चाहिँ भावी पुस्ताका निम्ति काम लाग्ने कुरा यसले गरिराखेको छ कि छैन, यो कुन पार्टीको हो भन्ने कुरा फरक रह्यो होइन, पार्टी जुनसुकै पार्टी हुन सक्छ, तर सबैभन्दा पहिलो दायित्व भनेको त कुनै असल मान्छेलाई निर्वाचित गर्ने हो नि त। र त्यो भएको कारणले मलाई के विश्वास छ भने काठमाडौँ क्षेत्र नम्बर 6 मा बस्ने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूसम्म म पुग्नेछु, मेरा आवाजहरू पुर्याउनेछु, मेरा एजेन्डाहरू पुर्याउनेछु र मेरा योजनाहरू पुर्याउनेछु। र त्यो पुर्याउँदै गर्दा मलाई के विश्वास छ भने काठमाडौँका चेतनशील परिवर्तनशील मतदाताहरूले मेरो भावनालाई बुझ्नेछन् र मलाई साथ दिनेछन् र नेपालको संसदमा यतिको युवा चाहिन्छ भन्ने कुरालाई बोध गरेर मलाई चुनाव जिताउनेछन् भन्ने कुरामा मलाई कुनै आशंका छैन र त्यही अनुसार म लागिराखेको छु भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
उद्धवजी, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ, धन्यवाद।
धेरै धेरै धन्यवाद।